सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु। अहिले चाहिँ रातिको टाइम छ साथीहरू। बुढो र म चाहिँ एकछिन बाहिर हावा खान निस्किँदैछौँ। आज चाहिँ गाडी नलिएको, हिँड्दै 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 जाउँ भनेर बाटो बाटो हिँडिरहेछौँ। नजिकै यहाँ सुपर मार्केट छ, त्यहाँनिर हामी पस्छौँ होला एकैछिन। के के छ राम्रो राम्रो केही छ भने सपिङ पनि गर्छौँ, होइन बुढा? सपिङ गर्ने होइन? बुढा पनि सपिङ गर्ने रे, एक दुईवटा कपडा किन्ने भन्नुभएको छ। अनि भयो भने मलाई पनि मन पऱ्यो भने म पनि किन्ने भनेर हिँड्दै हिँड्दै निस्केको है साथीहरू। आज चाहिँ राति भए पनि झलमल पुरै मान्छेहरू, दिउँसोभन्दा धेरै प्याक हुन्छ बाटो। हामीलाई हिँडेर कति मिनट लाग्छ बुढा त्यहाँ पुग्न?
पारिपट्टि
10 मिनट? साथीहरू, हामीलाई चाहिँ 10 मिनट मात्रै लाग्छ है हिँडेर पनि। त्यही भएर गाडी नलिएको आज, हिँडेरै जाउँ भनेर। हिँडेर भयो भने मजा आइरहेछ मलाई त, चिसो हावा चलिरहेछ। माथि रुममा भन्दा चाहिँ अलिक शीतलै छ है। मतलब रुममा चाहिँ चिसो छ, रुमभन्दा बाहिर निस्किँदा कस्तो बाफ चलिरहेको थियो नि, यहाँ चाहिँ अलिक चिसै छ। मैले गाडीमै जाने भनेको त, अनि तपाईँ हिँड्ने भन्नुभयो, अनि त्यही भएर। उहाँ पर देखेकै होइन। धेर छैन है साथीहरू, है बुढा? होइन बुढा?
बत्ती बलिरहेको।
अब ऊ त्यो बत्ती बलेको ठाउँमा पुग्न लाग्यौँ हामी। कहिलेकाहीँ हिँड्न स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ।
अस्तिको हिँडाइ याद छ कि छैन?
अस्ति त धेरै भयो, मलाई धेरै गाह्रो भयो त्यो दिन त। तपाईँले कम हिँडाउनु भयो त्यो दिन। आमामामा। अब 2 मिनट, ऊ त्यो पर स्टार स्टार बत्तीवालामा पुग्नुपर्छ हामी साथीहरू। धेरै छैन, हामी पुग्यौँ साथीहरू। ऊ त्यो स्टारवाला बत्ती बलेको छ त्यहाँनिर पुग्यौँ हामी। Family, the family. साथीहरू, म त्यहीँ पुगेर भिडियो गर्छु ल, के के किन्छु म देखाउँछु सबैजनालाई। यस्तो छ बाहिरको नजारा, भित्र हेरौँ अब के के छ भित्र चाहिँ, के के हुन्छ अब हेरौँ है त। सबैलाई पनि पसिना आयो? खै छैन, मलाई मात्रै आएछ। उयो यता होला क्लोथ उतापट्टि।
उयो बास्केट बोकेर हिँड्छ।
उयो हुन्छ, सानो बास्केटै छैन त। यहाँ हेर्नु न, कस्तो चुटुक्क चुटुक्कको ब्याग, चुटुक्कको ब्यागहरू क्या।
के हो यो?
खोइ।
स्कर्ट होला।
स्कर्ट हो कि के हो? स्कर्ट जस्तो छ। स्कर्ट हो सबै। यहाँ त सबै अबायाहरू मात्रै रहेछ। अबाया सेक्सन रहेछ यो चाहिँ। यता आउनु न यता।
के यस्तो किन्छ त? यहाँ हेर त।
हँ?
यहाँ यता ल्याउनु। यस्तो किन्छ त? मोती डाँडा।
आमामा, मोती नै मोती छ त।
तिमीलाई सुहाउँदैन।
मलाई सुहाउँदैन, मलाई थाहा छ। मैले भने जस्तो लुगाहरू नै नपाइने क्या यहाँनिर नि। अँ, त्यस्तै किनेको, तर मलाई मन परेन लगेपछि।
चोइस गरिहाल है।
के अरे बुढा?
चोइस गर भन्नु।
किनिदिइहाल्ने हो।
के लगेको होइन?
त्यो होइन, त्यो होइन नि, कहाँ त्यस्तो बुट्टावाला लगेको मैले? प्लेनमा लगेको मैले।
प्लेनमा लगायो कि हेलिकप्टरमा लगायो?
प्लेनमा लगेको क्या, यस्तो प्रिन्टेड होइन। अनि शीतलवाला हेरेको हौ मैले। सिम्पल टी सर्टहरू छैन जस्तो। यता आउनु त। कहाँ?
कहाँ हो?
यस्तो त यस्तैमा हो, तर अलि त्यो धेरै ओभर साइज भयो। भने जस्तो कपडा राम्रो छैन कि नेपालमा जस्तो साथीहरू, त्यही भएर हामी डुलेको डुलै छ यहाँ। नि बुढा, भनेको जस्तो कपडा नहुने है यता। एउटा टी सर्ट चाहिँ मैले बोकेँ होइन, एकचोटि देखाउँछु क्या यहीँ। यस्तोमा साथीहरू ठिकै लाग्यो, सिम्पल। अनि मैले यो चाहिँ बोकेँ। यो झिलिमिली के हो यिनीहरू?
हजुर।
खासै राम्रो कपडाहरूमा के छैन क्या साथीहरू। हाफ प्यान्ट त्यहाँ रहेछ।
किन
किनिदिन्छु भन्नुभएको होइन तिमीले, जे जे माग्छौ सबै किनिदिन्छु भन्नुभएको होइन अघि?
अनि गतिलो हुनु पऱ्यो नि, किन?
राम्रो त छ त नि।
यस्तो नहुने घरमा बसेको हुन्छ।
पख्नु है कस्तो।
नाइटी लाने हो।
अहँ, नाइटी छ त मसँग त्यत्रो।
यस्तो खुब चलेको छ नि।
त्यो सेटमा होला, सेटमा हो।
छैन त्यस्तो, यो माथिमा कहाँ छ?
छ के त्यसमै छ, त्यसमै एट्याच छ क्या।
सोलर हो यो।
नलाने।
गर्मीमा ठिक हुने।
यति अग्ली अग्ली लाउने वान पिस मैले कसरी लाउनु? कस्तो कलरमा लिने त तपाईँ चाहिँ? हँ? कस्तोमा लिने त? मन परेन?
मलाई त उता जोर्दिनको मात्रै मनपर्छ।
तपाईँलाई नेपालकै मनपर्छ होइन?
जोर्दिन।
कुमारी पार्टीको। हुन त यहाँ केही राम्रै छैन क्या साथी, केही न लेडिजको राम्रो छ न जेन्ट्सको न।
म नकिन्ने कि भयो।
हँ? मैले चाहिँ यो दुइटा बोकिरहेको छु, अब बुढालाई चाहिँ भएन, मनै परेन अरे। मलाई नि खासै मन परेर बोकेको चाहिँ होइन, नभएर चाहिँ बोकेको यति। साथीहरू हामी एक्जिट भइसक्यौँ हो। मन परेको लुगै छैन, राम्रो राम्रो लुगाहरू नै छैन। अनि बुढाले नि केही पनि किन्नु भएन, मैले चाहिँ एउटा टी सर्ट उठाएर ल्याएँ। अब भोलि राम्रो पाउने ठाउँमा जाने हामी, है बुढा?
बुढोले मात्रै लाउँछ ब्रान्डेड।
म पनि लाउने एउटा चाहिँ। अनि हामी निस्केको अब फ्यामिलीबाट, भएन भनेको जस्तो लुगै पाएन। अनि एउटा हाफ प्यान्ट पनि घर बस्दाखेरि लाउँ कि भनेर बोकेको थिएँ, फेरि होस् भनेर छोडिदिएँ। एउटा टी सर्ट चाहिँ बोकेर निस्क्यो। अब लागेको लोन्ठ्याङ लोन्ठ्याङ कोठातिर।
राम्रो लुगा त नेपालमा मात्रै पाउँदो रहेछ साथीहरू,
हो साथीहरू।
यहाँ त केही नै छैन क्या। अब त्यो पनि प्राइस हिसाब गऱ्यो भने नेपालको डबल ट्रिपल पर्न जान्छ। अनि के किन्नु त्यस्तो फ्यान्सी लुगाहरू केही पनि छैन, सिम्पल सिम्पल। अघि बुढाले होइन एउटा तिमीले जे भनिन्छ त्यही किनिदिन्छु भनेर आउने बेला भन्नुभएको थियो। अनि किन्नु पर्यो त एक दुईवटा लुगा त भनेर हिँडेको, तर मन नै परेन मलाई। साथीहरू हामी रुम पनि आइपुग्यो, 10 मिनट पनि नलाग्ने रहेछ है बुढा, एकैछिनमा आयो त। पुरै रात जमेर बसेछ हौ रुममा त। उफ। रित्तै के फर्किनु भनेर मात्रै हो, एउटा टी सर्ट बोकेर आएँ साथीहरू। यही हो टी सर्ट चाहिँ साथीहरू, यही टी सर्ट लिएर आएँ। सिम्पल लाग्यो अनि ठिकै लाग्यो, प्राइस पनि ठिकै जस्तो लाग्यो अनि बोकेर आएँ। हेर्नु त मलाई त्यति हिँड्दा पनि यत्रो पसिना आउँछ कि, हिँड्ने बानी नभएर होला। 10 मिनट त हिँडेको, त्यही पनि उकालो ओह्रालो केही छैन, रोडै रोड गएर आएको, यस्तो भयो पसिना। हेर्नु त हल्का गर्मी पनि छ, त्यही भएर पनि होला। ओके साथीहरू, आजलाई चाहिँ मैले भिडियो यति नै इन्ड गरेँ। Thanks for watching. नमारी बाँचे कालेले साँचे, फेरि भेटौँला। Bye bye, love you all.